सबैलाई नमस्कार, म विष्णु महतरा। पृथ्वी चन्द ठकुरीलाई दुबैको सार्जा अदालतले मृत्युदण्डको फैसला सुनाएको छ। उहाँलाई बचाउनका लागि उहाँका बुवा टेकुचन्द ठकुरी सुर्खेत जिल्ला लगायत विभिन्न जिल्लाहरूमा सहयोग माग्दै हिँड्नु भएको छ उहाँ। तपाईँलाई नमस्कार छ।
नमस्ते, मेरो नाम टेकुचन्द ठकुरी, मेरो छोराको नाम पृथ्वीचन्द ठकुरी। मेरो छोरालाई दुबैको सार्जा सेन्ट्रल जेलमा छ। अदालतले फैसला सुनाएको छ। 1 करोड रुपियाँ ब्लड मनी नतिरे फाँसी दिने भनेको छ। यसका लागि म सबैलाई मेरो छोरो बचाइदिन अनुरोध गर्दछु। सबैले हार गुहार गरेर बचाइदिनु होला।
तपाईँको छोरालाई मृत्युदण्डको फैसला सुनाएको छ सार्जा अदालतले। अनि उहाँलाई बचाउनका लागि तपाईँ हामी दिनरात खटेर लागिरहेका छौँ। हामीले नेपाली पैसा कति भुक्तानी गर्नुपर्ने ब्लड मनी बाबत?
ब्लड मनीमा समथिङ 1 करोड रुपियाँ जम्मा गर्नुपर्छ हामीले।
हामीले 1 करोड जम्मा गऱ्यौँ भनेपछि तपाईँको छोरालाई हामी बचाउन सक्छौँ।
हजुर, मेरो छोरालाई ज्यान बच्छ।
अनि हामीले जुन पैसा छ करिब 1 करोड भनौँ, त्यो 1 करोड हामीले कहाँ भुक्तानी गर्नुपर्दछ?
नेपालको परराष्ट्र मन्त्रालयको शाखा काउन्सिलरमा।
त्यहाँबाट फेरि दुबैको अदालतमा नै त्यो जान्छ पैसा।
हजुर।
जुन पीडित व्यक्ति हुनुहुन्छ उहाँको नाम के हो?
सुमन विश्वकर्मा।
उहाँको नेपालको घर?
सङ्खुवासभा।
यो मृत्युदण्डको फैसला सुनाउनको खास कारण के रहेछ दुबैको अदालतले?
मृत्युदण्ड सुनाउनको कारण उहाँलाई फिङ्गर आयो, फिङ्गर देखाएर।
अनि पहिला सुरुमा खास घटना के घटेको रहेछ?
घटना त्यहाँ झगडा भएछ। झगडा भएछ र छुट्याउँदा जाँदाखेरि एउटा पछाडिबाट व्यक्तिले छुरी हानेछ र छुरी लिएर फरार भएछ। त्यसपछि त्यो मान्छेको मृत्यु भयो। त्यसपछि फिङ्गर आइसकेपछि मृत्युको सजाय सुनाएको हो।
पहिला अरू कोही दुई व्यक्तिको त्यहाँ झगडा पर्यो, लडाइँ पर्यो।
हजुर।
लडाइँ भइसकेपछि तपाईँको छोराले जुन व्यक्तिलाई हतियार लागेको थियो, अनि त्यो व्यक्तिलाई बचाउनका लागि तपाईँको छोरा जानुभयो।
हजुर।
गइसकेपछि फिङ्गर प्रिन्ट चेक गर्दाखेरि तपाईँको छोरालाई देखियो।
हजुर, फिङ्गर आयो, हात सबै।
जो हतियार प्रयोग गर्ने मान्छे, जो हतियार हान्ने मान्छे त्यो फरार भइसक्यो।
त्यो फरार भइसक्यो, हतियार पनि भेटिएन।
हतियार पनि भेटिएन, ती हान्ने व्यक्ति अथवा चक्कु प्रहार गर्ने व्यक्ति पनि फरार भए।
हजुर।
त्यो व्यक्तिलाई अथवा त्यो जो पीडित व्यक्ति थियो त्यसलाई बचाउँछु भनेर तपाईँको छोरा जानुभयो।
हजुर। हजुर।
त्यो ब्लड म बन्द गर्न सक्छु कि कहिल्यै अस्पतालसम्म पुर्याउन सक्छु भनेर तपाईँको छोरा जानुभयो। त्यस पछाडि पुलिस आएर फिङ्गर प्रिन्ट चेक गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको छोरा देखिनु भयो त्यहाँ।
मेरो छोरा फस्यो।
ए, अनि यसो बुझ्दा त यदि हामी दुबई गयौँ भनेपछि नेपालका दाजुभाइ दिदीबहिनीहरू त्यहाँ कुनै घटना घट्दाखेरि पुलिस नआएसम्म, जब पुलिस आउँछ त्यसपछि मात्र हामीले त्यहाँ छुन मिल्ने, नत्र पुलिस आउनुभन्दा अगाडि मान्छे मरे पनि हामीले छुन नमिल्ने।
नै, त्यहाँ छुनै पाइएन, पुलिस आए पनि छुन पाइएन।
ए, पुलिस आए पनि छुन मिलेन।
नै।
ए, तपाईँको छोरा भावुक भएर कोही मान्छेलाई म बचाउन सक्छु कि सहयोगी बनेर त्यहाँ जानुभयो।
हजुर।
एउटा निर्दोष मान्छे फँसेकोमा तपाईँ हामी सबै दुःखी छौँ। तपाईँ सबैले सहयोग गरिदिनु होला। करिब हामीले 1 करोड बराबरको मनी, ब्लड मनी भुक्तानी गऱ्यो भने तपाईँको छोरालाई बचाउन सकिन्छ हामीले भनेका छौँ। ब्लड मनी कति महिनाभित्र हामीले त्यो भुक्तानी गर्नुपर्ने?
त्यसको अहिले डेट पनि आएको छैन। डेट 3 महिना पनि हुनसक्छ, 9 महिना पनि हुनसक्छ, 12 महिना पनि हुनसक्छ।
भुक्तानी गर्न सकियो भने हामीले बचाउन सक्यौँ, नत्र सकेनौँ।
हजुर।
तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरेर के भन्न चाहनुहुन्छ?
सबैलाई अपिल गर्छु म, मेरा छोरालाई बचाइदिनुहोस्। मेरो छोरा एउटै छ। अनि सबैले हार गुहार गरेर एउटाले थुक्या थुक हुन्छ, हजारले थुक्ने भने नदी हुन्छ।
हजुर।
त्यो नदी बनाइदिनुहोस् सबैले थुकेर भन्न चाहन्छु।
अनि सहयोग माग्नका लागि तपाईँ कुन कुन ठाउँमा जानुभयो? कति दिन जति भयो, कुन कुन ठाउँमा जानुभयो?
म त सुर्खेतमा घुमेँ, बाँके घुमेँ, कोहलपुर घुमेँ, नेपालगञ्ज घुमेँ, काठमाडौँ घुमेँ, अनि रानीघाट, अहिले अब दशरथपुरतिर घुम्दैछु।
तपाईँको छोरालाई बचाउनका लागि नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। करिब करिब अहिले कति जति रकम उठाउनु भएको होला तपाईँले?
त्यसको अहिले ठ्याक्कै जानकारी छैन। रकम अब 3वटा ब्याङ्कमा छ।
हजुर।
त्यो सबै हेरेपछि थाहा हुन्छ।
तिनवटा ब्याङ्कमा कुन कुन, नेपाल, इन्डिया अथवा कुनै देश?
इन्डियाको एसबिआई, नेपालको नेपाल लक्ष्मी सनराइज ब्याङ्क र अर्को कमारी ब्याङ्क।
हजुर। हजुर। ए, अनि अहिले ठ्याक्कै हामीले नाम त नभनौँ, तपाईँको छोरालाई बचाउँछु, हामी बचाउन सक्छौँ भनेर पनि केही व्यक्तिले पैसा खाएको पनि देखियो तपाईँबाट।
हजुर।
हामी ठ्याक्कै अहिले नाम भन्न सक्दैनौँ, हामीले क्षमा प्राप्ति छौँ त्यसमा। केही व्यक्तिहरूले तपाईँको छोरालाई हामी बचाइदिन्छु भनेर पनि उहाँबाट पैसा लिएर खाइदिएको पनि उहाँले भन्नुभएको छ।
कन्ट्याक्ट बिन भएको।
ए, कन्ट्याक्ट दिनुभयो उहाँहरू।
हजुर।
अनि एउटा अर्को समस्या पनि आएछ, तपाईँको ब्याङ्कको एकाउन्ट ह्याक गरेर पनि कति पैसा चोरी भयो भन्नुभयो?
94,000।
94,000 तपाईँको ब्याङ्कको एकाउन्ट ह्याक गरेर पनि लियो कोही व्यक्तिले, पत्ता लागेको छैन।
नै, म साइबर ब्युरोमा निवेदन पनि दिएँ हो, आजसम्म त्यसको केही निश्चित जानकारी आएको छैन।
कर्णाली प्रदेश सरकारका अर्थमन्त्री राजीव विक्रम शाहसँग हामी अघि भेट्न गएका थियौँ। उहाँले तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ। कति सहयोग गर्छु भन्नुभयो उहाँले?
उहाँले 50,000 माथि भन्नुभएको छ। अब पैसा हालेपछि थाहा हुन्छ ठ्याक्कै कति हुन्छ।
अहिले उहाँले चाहिँ वचनको पक्का मान्छे हो। उहाँले चाहिँ हामी गइसकेपछि म 50,000 भन्दा माथि नै सहयोग गर्छु उहाँले भन्नुभएको छ। नेपाली दाजुभाइ दिदीबहिनी तपाईँहरू सबैले पृथ्वी चन्द ठकुरीलाई बचाउनका लागि जति सक्नुहुन्छ तपाईँहरूले आर्थिक सहयोग गरिदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले तपाईँ विराटनगरबाट यहाँ छिन्चु आउनुभयो, त्यस पछाडि अहिले दशरथपुर जाँदै हुनुहुन्छ।
हजुर।
तपाईँ त्यहाँ कोही आफन्त वरपर केही सहयोगको लागि जाँदै हुनुहुन्छ?
हजुर।
अनि तपाईँ अब फेरि भारततिर पनि मलाई हामी सहयोग गर्न सक्छौँ भनेर भारतमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले बोलाउनु भएको छ। तपाईँ अब भारततिर कहिले जाने विचार गर्नुभएको छ?
यो खास अब पैसा बुझाउने डेट आइसक्यो भने जाने हो।
ए, नेपाली दाजुभाइ धेरै मनकारी हुनुहुन्छ, भारतमा पनि यहाँ आउनुहोस् भन्नुभएको छ।
हजुर, नेपाल एकता समाजले भनेको छ।
ए, नेपाली एकता समाज भारतको कुन ठाउँमा छ?
प्रत्येक सहरमा छ। मलाई अब बरोडा समाजले बोलाएको छ।
ए, तपाईँले अरू एकता समाजसँग सम्पर्क गर्नुभएको छैन?
नै, सम्पर्क गरेको छैन, त्यही समाजले गरिदिन्छ अरूलाई अरू सहरमा।
ए, त्यसैले समन्वय गरिदिन्छ उसले।
हजुर।
अनि करिब करिब 1 करोड जम्मा गर्नका लागि तपाईँको आर्थिक अवस्था के छ?
मेरो आर्थिक अवस्था त एकदम दयनीय छ। केही जग्गा जमिन त छ, बिक्री हुँदैन। पुरा बुदेलको राजमर्तै छ मेरो जग्गा जमिनमा त।
गाउँ बस्तीमा जग्गा जमिन छ उहाँको, तर गाउँमा अहिले समस्या के छ भन्दाखेरि बदेलको आतङ्कले गर्दाखेरि गाउँका जग्गाहरू अहिले बिक्री हुँदैनन्, गाउँका मानिसहरूले जग्गा किन्दैनन्, बिक्री पनि हुँदैन। र अर्को समस्या, न ब्याङ्कले त्यो जग्गाको धितो राख्छ न सहकारीले धितो राख्छ। हाम्रा गाउँका किसान दाजुभाइहरूलाई अहिले धेरै समस्या परेको छ। अनि तपाईँको अरू केही आर्थिक स्रोत वरपर केही छ त्यस्तो?
केही पनि छैन।
ए, एकदम उहाँ निम्न परिवारको मान्छे। नेपाली दाजुभाइ दिदीबहिनीहरूले अहिले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। तपाईँहरूले पनि जति सक्नुहुन्छ सहयोग गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। यो मैले युट्युब च्यानलमा हाल्नेछु। अनि तपाईँले अहिले यसमा क्युआर प्रयोग गर्न अलिक गाह्रो भएको छ। यदि उहाँलाई सम्पर्क गर्नका लागि उहाँबाटै उहाँको सम्पर्क नम्बर सुनौँ। तपाईँको सम्पर्क नम्बर भन्न सक्नुहुन्छ?
9763873069।
फेरि दोहोऱ्याएर भन्नुहोस्।
9763873069।
उहाँले बताउनु भएको नम्बरमा तपाईँहरूले सम्पर्क गरेर उहाँको छोरालाई मृत्युदण्डको फैसला सुनाएको छ, कसरी सुनाएको रहेछ त्यो पनि बुझ्न सक्नुहुन्छ। र तपाईँले बुझिसकेपछि तपाईँहरू दाजुभाइ दिदीबहिनी तपाईँले सबैले सहयोग गरिदिनका लागि हामी अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।